नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मानविकी संकायको सबैभन्दा ठूलो क्याम्पसमा पटक पटक विवादका कारण निर्वाचन हुन सकेको थिएन। सर्वोच्च अदालतको आदेशपछि क्याम्पस प्रशासनले मंगलबार निर्वाचन गराएको थियो। तर मंगलबार बिहानै निर्वाचन बिथोल्न खोज्ने अराजक समूहले मंगलबार बिहान कलेज गेटमै पेट्रोल बम प्रहार गर्यो। पेट्रोल बमबाट डिएसपी सन्तोष तामाङ घाइते भए। सो क्रममा सशस्त्र प्रहरीको एक थान सञ्चार सेट समेत हराएको प्रहरीले जनाएको छ। हेरौँ यो रिपोर्ट।
मंगलबार बिहान रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग अगाडि देखिएको दृश्य हो यो। क्याम्पसभित्र स्ववियु निर्वाचनको मतदान भइरहेको थियो, तर बाहिर भने असन्तुष्ट पक्षतर्फका विद्यार्थीहरू प्रदर्शन गरिरहेका थिए। प्रदर्शनका क्रममा 81 पेट्रोल बम समेत प्रहार भयो। प्रहरीका अनुसार अज्ञात समूहले बम प्रहार गरेको थियो। यद्यपि बमबाट ठूलो मानवीय क्षति हुन भने पाएन। पेट्रोल बम खुट्टानेर पड्किएपछि प्रहरीले आक्रमणकारीलाई पद्मोदय मोडसम्म लखेटेको थियो। मंगलबार बिहानै 8 बजेबाट मतदान सुरु हुने भनिए पनि क्याम्पसमा क्रियाशील केही विद्यार्थी संगठनको अवरोधपछि मतदान 1 घण्टा ढिलो गरी सुरु भयो। चुनावमा सहभागिताका लागि मनोनयन दर्ता गर्न छुटेका केही विद्यार्थी संगठनले मतदान प्रभावित गर्ने प्रयास गरे। त्यसैको परिणाम यस्तो दृश्य देखिएको हो। चुनाव बहिष्कार गरेको अखिल क्रान्तिकारीले बम हानेको हुन सक्ने अनुमान गरिएको छ। बम प्रहार भए पनि मतदान भने जारी रह्यो। क्याम्पस परिसरमा सुरक्षा व्यवस्था निकै कडा गरिएको थियो। कडा सुरक्षा व्यवस्थाका बावजुद असन्तुष्ट विद्यार्थी संगठनले मतदान रोक्न माग गर्दै नाराबाजी गरिरहेका देखिन्थे।
मतदान स्थल बाहिर एमाले सम्बद्ध अनेरा सोभियु र काङ्ग्रेस सम्बद्ध नेविसंघका उम्मेद्वारले लाइनमा उभिएर मतदातासँग मत मागिरहेका देखिन्थे। अखिल क्रान्तिकारीले चुनाव हार्ने भएकाले मतदान बिथोल्न खोजेको आरोप नेविसंघ र अखिलका उम्मेद्वारले लगाएका छन्। फागुन 23 गतेका लागि तय भएको रत्नराज्य लक्ष्मी क्याम्पसको चुनाव निर्वाचन आयोगको निर्देशनपछि स्थगित भएको थियो, तर सर्वोच्च अदालतले चुनाव रोक्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएपछि चुनाव भएको हो। फागुन 18 गतेका लागि तोकिएको स्ववियु चुनावमा एमाले निकट अनेरा सोभियुको मात्रै मनोनयन परेको थियो, तर काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ र माओवादी केन्द्रकै निकट अखिल क्रान्तिकारी सहितका 9 विद्यार्थी संगठनले बहिष्कार गरेपछि चुनाव हुन सकेको थिएन। निर्वाचनमा प्रमुख 3 दल निकट विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, अनेरा सोभियु र अखिल क्रान्तिकारी बीच मुख्य प्रतिस्पर्धा रहेको छ। अनेरा सोभियुबाट टपेन्द्र शाही र नेपाल विद्यार्थी संघबाट उत्तम साउद चुनावी मैदानमा उत्रिएका थिए। रत्नराज्य लक्ष्मी क्याम्पसमा 3500 भन्दा बढी मतदाता रहेको निर्वाचन समितिले सूची निकालेको छ। खोज खबरका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारीका विद्यार्थीले मतदान बिथोल्नका लागि बिहानदेखि मतदान स्थलमा ढुङ्गा प्रहार गरिरहेका थिए। उनीहरूले केपी ओली र एमाले विरुद्ध नाराबाजी समेत गरे। 9 विद्यार्थी संगठनको विरोध भनिए पनि प्रदर्शनकारीले अखिल क्रान्तिकारीको चिन्ह अङ्कित कपडा बेरेका थिए। कार्यक्रममा एकैछिन ब्रेकपछि नागरिकता विहीन बनेका नागरिकको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकार नागरिकताको प्रमाणपत्र वितरणलाई सहज बनाउँदै आएको दावी गर्छ, तर अझै पनि नुवाकोटका विभिन्न स्थानका कतिपय नागरिक नागरिकताबाट वञ्चित छन्। यसरी नागरिकताबाट वञ्चित हुनेमा धेरैजसो महिला रहेका छन्। जिल्लाका विभिन्न स्थानमा रहेका महिलाहरूले नागरिकता पाउन आवश्यक प्रक्रियाहरू पूरा गरे पनि कानुनमा रहेको नीतिगत समस्या देखाएर प्रशासनले नागरिकता दिन वञ्चित गरेको छ। हेरौँ यो रिपोर्ट।
तुप्चेकी लिमा रिमाल यिनी अहिले 69 वर्षकी भइन्, तर यिनको अहिलेसम्म नागरिकता बनेको छैन। अझ भनौँ, नागरिकता विहीन नागरिक हुन् यिनी। श्रीमानले कान्छी श्रीमती ल्याएर घरबाट नै निकालिदिएपछि यिनी एक्लै बसिन्। छिमेकी गाउँ कल्याणपुरमा माइती घर रहेकी रिमालले श्रीमानबाट नागरिकता र सम्पत्ति पाउनुको सट्टा थप दुईवटा सौता पाइन्। घरेलु हिंसाको शिकार भएकी रिमालले अपाङ्गता भएकी सौतालाई समेत पालन पोषण गर्दै आएकी छन्। विवाह गरेको 5 दशक भइसक्दा पनि यिनले आफू मात्रै होइन, आफूसँगै बस्दै आएकी अपाङ्गता भएकी सौता र सौताबाट जन्मेको दुई छोराले समेत उमेर पुगेर पनि नेपाली नागरिकता प्राप्त गर्न सकेका छैनन्।
है जन्मिएको मेरो यता उमेर हुँदा नि अब कति 60 वर्ष होइन 50-60 कति वर्ष हुँदा नि मैले नपाएको है।
नारी त अनिखेर त मेरो मभन्दा पछिको एउटा अपाङ्ग ल्याएँ, अपाङ्गले दुई भाइ छोरो पाएँ। दुई भाइ छोरो पाएपछि अनि श्रीमानले फेरि दुई भाइ छोराले स्याहार सुर केही पनि गरेन, फेरि अर्को श्रीमती ल्याएर हिँड्यो। मलाई नागरिकतासम्म पाएन, छोराको जन्म दर्जासम्म गर्नु पाएन मैले।
रिमाल मात्रै होइन, भारतको आसाम माइती भएर नुवाकोटको राउत बेसी बिहे गरेर आएको 21 वर्ष भइसक्दा पनि मिना तामाङले नेपाली नागरिकता पाएकी छैनन्। भारतमा मजदुरी गर्न पुगेका नेपाली युवकसँग बिहे गरी राउत बेसी आएकी मिनाको श्रीमानको निधन भइसकेकाले यिनले नागरिकता पाउन सकेकी छैनन्। यति मात्रै होइन, यिनीबाट जन्मेको बच्चा समेत जन्मदर्ता र नागरिकता पाउनबाट वञ्चित छन्।
मेरो छोराछोरी 3 जना छन्। जेठो छोरा 19 वर्षको छ, छोरी छ 17 वर्षको, कान्छो छोरा छ मेरो 11 वर्षको। अहिले म बिहा गरेको पनि 21 वर्ष भइसक्यो। अहिलेसम्म मेरो नागरिकता पनि छैन, केही पनि छैन। अब घरमा आएर बसिरहेको छु म, यहीँ गाउँमा आएर बसिरहेको छु। अब यस्तै नागरिकता बनिन्छ कि वा कता कता के गरेर बनिन्छ कि भनेर त्यही म अहिले गर्नु पऱ्यो भनेर आएको। अब खै के पो हुने हो, दिनुहुन्छ कि हुन्न, हुन्छ कि हुन्न, त्यो मेरो थाहा छैन।
यसकारण नागरिकता विहीन छन् थुप्रै नागरिक। आमा बाबुको पहिचान अस्पष्ट रहेको, विवाह गरी आमा भइसकेका महिलालाई श्रीमानले विवाह दर्ता गर्न अस्वीकार गरेको, विवाहपछि श्रीमान फरार भएको, विदेशी महिलाले नेपालीसँग विवाह गरी आए पनि श्रीमान गुमाएको। किन नागरिकता विहीन बनेका छन् त नागरिक? नागरिकता प्राप्तिका लागि कानुनले तोकेको मापदण्ड पुर्याएर मात्र नभई कागजी प्रमाण नै पेश गर्नुपर्ने हुँदा त्यसको अभाव देखिएको जिल्ला प्रशासन कार्यालय नुवाकोटको दाबी छ। यही नीतिगत समस्या स्थानीय स्तरमा बसोबास गर्दै आएका सबैलाई समेट्न नसकेको नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी कमलराज ढकालको दाबी छ।
बाबुको आमाको पहिचान नखुलेको र अब जस्तो श्रीमानको चाहिँ बेपत्ता भएको यस्ता किसिमका समस्याहरू छन्। कतिपय कुराहरू चाहिँ कानुनले चाहिँ अब प्रमाणिक आधारहरू जुटाउन नसक्दाखेरि त्यसको लागि चाहिँ अब वितरण गर्न नसकिएका कुराहरू पनि छन्। खास गरेर अब जस्तो बाबु बेपत्ता भएको, आमा बेपत्ता भएको अथवा आमाको ठेगान नभएको, बाबुको ठेगान नभएको यस्ता कुराहरूमा चाहिँ नागरिकता वितरण गर्न अहिलेसम्म अलिकति समस्या जस्तो देखिन्छ।
नेपालको संविधान तथा मातहतमा रहेका कानुन लचिलो हुँदा त्यसको दुरुपयोग बढिरहेको समयमा नुवाकोटमा भने यहीँ जन्मेर हुर्कँदै आएकालाई समेत नीतिगत समस्या देखाएर नेपाली नागरिक हुँ भन्नबाट समेत वञ्चित गराइएको छ। जन्मदर्ता र नागरिकता नपाउनेमा अधिकांश महिला, त्यसमा पनि एकल र अपाङ्गता भएकाहरू रहेकाले राज्यले दिने सामाजिक सुरक्षा भत्ता पाउनबाट समेत वञ्चित छन् यिनीहरू। नागरिकता नभएकै कारण मतदाता नामावली दर्ता नहुँदा निर्वाचनमा मतदान गर्ने अधिकारबाट समेत यिनीहरूलाई वञ्चित गरिएको छ। खोज खबरका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
कस्तो विडम्बना, 69 वर्ष उमेर बित्यो तर नागरिकता नै छैन। नागरिकता नहुँदा वृद्ध भत्ता लगायत राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। तराईका जिल्लामा हेर्ने हो भने नागरिकताको चरम दुरुपयोग भइरहेको छ। विदेशी नागरिकले समेत खुले आम नागरिकता पाइरहेका छन्, तर आफ्नै देशको नागरिक भएर पनि नागरिकता नपाउनु विडम्बना हो। यसतर्फ जिम्मेवार निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।